Waves Media.
म एउटा प्रेस विज्ञप्ति पढेर सुनाउन गइरहेको छु। जय श्री देवघाटधाम। देवघाटधाम संरक्षण प्रतिष्ठान चितवनद्वारा आयोजित श्रीमद्देवीभागवत धनधान्याचल तथा अष्टधातु संकलन सप्ताह ज्ञान महायज्ञ 2073 पौष 4 गतेदेखि 12 गतेसम्म रत्ननगर 1 भक्तिनी बगैचा। समस्त पत्रकार, आम सञ्चार माध्यम एवं उद्योगी व्यवसायी, सम्पूर्ण धर्मप्रेमी जनसमुदायहरू देवघाटको धार्मिक पर्यटक विकासको उद्देश्यका साथ नेपालको मध्यभागमा अवस्थित देवघाट आफैमा पवित्र धार्मिक पर्यटक स्थल, सनातन हिन्दू धर्मावलम्बीहरूको धार्मिक आस्थाको केन्द्र भएर पनि पर्यटक विकासमा अन्य तीर्थस्थलको तुलनामा देवघाटले फड्को मार्न नसकेको कुरा दुई मत नहोला। यस भौतिक युगमा समाज सुहाउँदो मनोरञ्जनात्मक चित्रण झल्कने वस्तुहरू दिन नसकिएको हो कि भन्ने कुराको मनन गरी यस प्रतिष्ठानले देवघाटमा पर्यटक विकासको निम्ति समाजमा प्रतिष्ठित व्यक्तित्व, सन्त, महन्त, बुद्धिजीवी, मूर्तिकार, पुरातत्व विभाग, पर्यटन मन्त्रालय लगायतसँग विचार विमर्श गरी विश्वमा नमुनाका रूपमा अष्टधातुद्वारा निर्मित अनुयानित रकमहरू 1 करोड लागतमा भगवान शंकरको मूर्ति बनाउने निर्णयका साथ प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीज्यूका हातबाट 2073 श्रावण 19 गते शिलान्यास गरी पश्चिममा दाङबाट धातु सङ्कलन कार्य प्रारम्भ गरी सकेको र दोस्रो महायज्ञ पौष 4 गतेदेखि 12 गतेसम्म पर्यटक नगरी रत्ननगर 1 भक्तिनी बगैँचामा गर्ने निर्णयका साथ पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। यस महायज्ञको मुख्य लक्ष्य अष्टधातु सङ्कलन रहनेछ। हामी समस्त धर्मप्रेमी भक्तजनहरूसँग अनुरोध गर्दछौँ, अन्य दान बराबर धातु दान एक बार भन्ने नाराका साथ यस पुनित कार्यलाई सफल पार्न समस्त पत्रकार जगत, आम सञ्चार माध्यमले सकारात्मक रूपमा सन्देश प्रक्षेपण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस क्षेत्रका समस्त उद्योगपति, व्यापारी, व्यवसायी, समाजसेवी, धार्मिक एवं संस्था एवं धर्मप्रेमी, प्रकृतिप्रेमी, हृदय सहृदयी, धर्मानुरागी, दानवीर दाताहरूलाई मन फुलाएर फुकाएर आफ्ना घरमा भएका काममा नआउने तर मूर्ति बनाउन प्रयोगमा आउने धातुहरू तामा, पित्तल, धलोट, सिल्भर, चरेस, सुन, चाँदी जस्ता धातु शिवको नाममा दान गरी धार्मिक पर्यटक विकासमा सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। गीतानाथ अधिकारी, संयोजक, महायज्ञ मूल आयोजक समिति।
Waves Media.